दर्शकवृन्द नमस्कार। सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध निकै सुमधुर बनिसकेको छ। भुन्टीलाई फेरि पनि स्कुल पढाउने कुरा गर्दैछन् ती भूपेन्द्रले, तर भुन्टीले भने अब म कहिले पनि स्कुल जाँदैन, तिमीहरूको परिवारले मलाई कहिले व्यवहार परिवर्तन गर्छौ, कहिले के गर्छौ भन्ने केही थाहा हुँदैन, त्यही भएर म अब कहिले पनि स्कुल जाँदैन। गाउँमा छँदा पनि त म स्कुल गएको थिएँ, तर एक दिन जाने 10 दिन नजाने गर्दै गर्दा मलाई लाज पनि लाग्न थाल्यो, म अब त्यस्तो गर्दैन, म जाँदैन भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। भुन्टीले त्यति भन्दै गर्दा भूपेन्द्रले भनेका छन्, भुन्टी त्यसो नभन, म अब तिमीलाई कहिले पनि नराम्रो व्यवहार गर्दैन, सधैँभरि तिम्रो साथ दिएर हिँड्छु भन्दै उनले आश्वासन दिइरहेका छन्। तर भुन्टीले विश्वास गर्न चाहेकी छैनन्। दर्शकवृन्द, उनले त्यो भन्दै गर्दा भूपेन्द्र भने केही निराश भए जस्तो देखिएका छन्। उता भूमिकाको अब बिहे हुने पक्का भएको थियो, तर भूमिकाको अब के होला त, साँच्चै नै उनको बिहे होला या नहोला त? दर्शकवृन्द, अब हामीले के देखाउला त आउने एपिसोडमा? सुकुमाया भने बबाल इन्ट्री भएको छ। सुकुमायाले साथ दिइरहेकी छिन्, भुन्टीलाई न्याय दिलाएकी छन् भने उता टोकलेलाई आमाको उपचारको लागि पैसा दिएर आएकी छन्। एउटा मोडल बन्नको लागि र एउटा हिरोइन बन्नको लागि कति सङ्घर्ष गर्नुपर्छ र ती डाइरेक्टर प्रड्युसरले कस्तो व्यवहार गर्छन् भन्ने छर्लङ्ग देखाउन खोजिएको छ र उनले सशक्त रूपमा प्रतिवाद गरेकी छन्। त्यो प्रतिवाद उनले गरिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै त्यो देख्दै गर्दाखेरि खुसी पनि लाग्छ। सुकुमाया जस्तो नारी हुनुपर्छ, कोहीसँग नडराउने र सबैलाई उत्तर दिन सक्ने हो। त्यस्तो नारी भयो भने कसै कति बेला पनि दुःख हुँदैन। दर्शकवृन्द, उनी फर्केर आउँदै गर्दा ओखले भने निराश भएका छन्। गाउँबाट धाक लगाउँदै गएका ती ओखले भने श्रीमती हिरोइन नबन्दा केही दुखी भए जस्तो देखिएका छन्। के साँच्चै नै उनी दुखी भए पनि सुकुमाया भने दुखी छैनन्। गाउँमा गइन्छ, आफ्नो कृषि पेसा गरिन्छ, सकेकोहरूलाई सहयोग गरिन्छ, अब गाउँमै जाने यस्ताको पछि लाइन नभन्दै अब बुढाबुढी फर्किएका छन्। उता दर्शकवृन्द, टोकले र पूर्णिमाको भने सम्बन्ध अब बिग्रिएको अवस्था छ। टोकलेले पनि अब मलाई मान्छे जस्तो गराइनस्, म अब तँलाई ल्याउँदैन, अब त्योसँग म बोल्नुको उचित पनि छैन, औचित्य पनि छैन, किन म बोल्नु त भनेर प्रश्न गरिरहेका छन् भने म माफी माग्न आउँदै गर्दा पनि तिमीले मलाई बाल दिएनौ, म तिमीको पछि लाएर हिँड्छु भन्दै त्यहाँबाट उनीहरू अलग अलग बाटो लागेका थिए। आफ्नो माइतमा गएर बुवासँग भनेकी थिइन् ती पूर्णिमाले, अब म माफी माग्न जाँदा पनि माफी दिएन नि त तपाईँको ज्वाइँले, म के गर्नु भन्दै गर्दा उनकी आमाले भनेकी थिइन् कि तिमीले पहिला धेरै मन दुखायो, त्यही भएर यस्तो गर्नुभएको ज्वाइँले भनेर उनले भनेकी थिइन् भने बुवाले भने तिमी त कति छुची रहेछौ, ज्वाइँको व्यवहार परिवर्तन भएको छ र त छोरीले यस्तो भन्दै थिए भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै त्यो भन्दै गर्दा उनीहरू बिचमा अब ठ्याक्क ठुक्क परिसकेको छ र अब सौतेनी आमा भनेको सौतेनी आमा रहेछिन् भन्ने त्यो मनमा उनको परिसकेको छ। दर्शकवृन्द, उनीहरूको बिचमा सम्बन्ध सुध्रिनुपर्छ, टोकाले धनी हुनुपर्छ पनि भनेर भन्न चाहे। हामीले आउँदै एपिसोडमा पक्कै पनि टुकालेको आमालाई निको भएको हुनेछ। भुन्टी र भूपेन्द्रको सम्बन्ध त छदबन्दुर भएकै छ, अब सुकुमायाले अब राम्रो काम गर्नेछिन् भनेर भन्न चाहे। यति भन्दै बिदा हुन्छु। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। फेरि अर्को भिडियो भेटौँला। हस् त, नमस्ते।